कसलाई खोज्नु भएको? को हो र तपाईँ?
मलाई चिनेनौ बाबु तिमीले?
अह, को हो र तपाईँ?
चिन्थ्यौ पनि कसरी? यति सानो त थियौ जब तिमीले मलाई देखेका थियौ।
मलाई त केही पनि याद भएन। कहाँबाट आउनुभएको हो र तपाईँ?
यहाँ बाहिर उभ्याएर मात्रै कुरा गर्छौ कि भित्र पनि लैजान्छौ?
ओहो सरी, आउनुहोस् न भित्रै।
बाफ रे बा, घर त शानदार छ तिम्रो। काठमाडौँमा यतिको घर बनाउन कहाँ सजिलो छ र अहिले?
त्यो त हो नि अङ्कल, बाबा मम्मी 6 महिनाको लागि विदेश जानुभएको छ। अहिले यो घरमा म एक्लै छु।
बिल्कुल उस्तै, अनुहार बोलीचाली सबै बाबासँग ठ्याक्कै मिल्ने।
यसको मतलब तपाईँ मेरो बाबालाई चिन्नुहुन्छ?
चिन्ने कुरा गर्छौ तिमी? तिम्रो बाबा र म त एकदम मिल्ने साथी। अझै याद आएन तिमीलाई?
अङ्कल, म त केही सम्झिनै सकिनँ। मैले तपाईँलाई कहाँ भेटेको हो सम्झिनै सकिनँ त।
वर्षौँ भइसक्यो नि बाबु भेटेको, यति सानो थियौ अनि कसरी याद हुन्छ त?
त्यही त, मलाई फिटिक्कै याद आएन। बाबाको सरुवा भइरहन्थ्यो, 4-5 ठाउँमा सरियो हामी।
सम्झ सम्झ, अलिकति दिमाग लगायो भने याद हुन्छ कि?
पोखरा अङ्कल, गोर्खा, त्यसो भए चितवन।
करेक्ट, तिमीलाई याद भइहाल्यो नि अब।
5-6 ठाउँमा बुवाको सरुवा भयो, त्यसैले कसलाई कहाँ भेटे सम्झनै गाह्रो भयो कि अङ्कल।
हेर न बाबु, एक वर्ष भइसक्यो जागिर छोडेको, तर अहिलेसम्म पेन्सन आएको छैन। त्यसैले हेड अफिस जान भनेर म काठमाडौँ आएको। हेर बाबु, हामी जस्तो गरिब मान्छे होटेलमा कोठा लिएर बस्न सक्ने त कुरै आएन। त्यसैले धेरै मुस्किलले तिम्रो ठेगाना पत्ता लगाएर यहाँसम्म आइपुगेँ।
केही छैन अङ्कल, यो घर तपाईँकै त हो नि।
त्यसैले त कुनै अप्ठ्यारै नमानिकन यहाँसम्म आइपुगेँ नि। अनि तिम्रो अफिस कुन बेला जानुपर्छ नि?
आज मेरो छुट्टी छ अङ्कल।
त्यसो भए त झन् गजब भइहाल्यो नि। अब म फ्रेस भएर आउँछु, त्यसपछि हेड अफिस जानु पर्ला। काम गर्ने मान्छे राखेको छैन बाबु यहाँ?
के गर्ने अङ्कल काम गर्ने मान्छे राखेर? बुवा मम्मी विदेश गएपछि उसलाई पनि छुट्टी दिएँ। आखिर म एक्लै त छु घरमा।
त्यसैले त कोठामा धुलो र जालो छ त। तिमी काममा व्यस्त हुन्छौ, कसले सफा गर्नु? अब म खाली नै खाली छु, म सफा गरिदिन्छु।
तपाईँले सफा गरिदिने अङ्कल? पर्दैन पर्दैन, म आफै सफा गरिहाल्छु नि।
धुलो र जालो भयो भने घरमा लक्ष्मीले बास गर्दैनन् बाबु।
लिनु चिया अङ्कल।
आहा, कति मिठो चिया बनाएको बाबु तिमीले।
Thank you uncle. Uncle, एउटा कुरा भन्नुहोस् त, मेरो बाबाको र हजुरको मित्रता चाहिँ कसरी भयो?
तिम्रो बाबाको अफिस अगाडि मेरो खाजा घर थियो बाबु। तिम्रो बाबा खाजा खान सधैँ त्यहीँ आउनुहुन्थ्यो, भइहाल्यो मित्रता।
खाजा घर? तर अङ्कल अघि त तपाईँले जागिर छोडेको 1 वर्ष भयो भन्नुभएको थियो त।
धेरै चलाक छौ तिमी, बिल्कुल बाबा जस्तै। खाजा घर मेरो बुगाको थियो, फुर्सदको समयमा म सधैँ त्यहीँ जाने गर्थेँ।
ओहो, इन्ट्रेस्टिङ। अनि अङ्कल, हजुरको कम्पनीको हेड अफिस चाहिँ कहाँ छ? बाँसबारी? यो त धेरै टाढा छ त।
हो र? कति टाइम लाग्छ यहाँबाट?
त्यस्तै 1.5 घन्टा जति लाग्छ अङ्कल।
कति बज्यो बाबु अहिले?
अहिले 12:30 बज्यो अङ्कल।
यहाँदेखि जाँदा जाँदा काम नबन्ने भयो आज।
के हतार भएर अङ्कल, यस्तो थाकेर आउनुभएको छ। आज मजाले आराम गर्नु, भोलि गए भइहाल्यो नि।
थाक्न त बाबु यात्रा गर्दा साह्रै थाकिने, जिउ साह्रै दुखेको छ।
बरु हिँड्नुहोस्, जाउँ खाना खान।
खाना खान? कहाँ खाना खाने बाबु?
यहीँ वरिपरि दुई तिनवटा राम्रा होटेलहरू छन्, म त सधैँ त्यहीँ खाने गर्छु। इनफ्याक्ट मलाई त खाना बनाउनै आउँदैन।
आउँदैन भने सिक्नुपर्छ बाबु, सधैँ होटेलमा खाएर कहाँ हुन्छ र? स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो नि।
मलाई यो खाना बनाउन सिक्न कहिले इन्ट्रेस्टै भएन, साह्रै नै बोर लाग्छ मलाई।
ओके, त्यसो भए आज म बनाएर खुवाउँछु खाना तिमीलाई। मलाई साह्रै मजा लाग्छ खाना बनाउन। आखिर मेरो बुवाको खाजा घर त थियो।
ओके अङ्कल, उसो भए म पनि एकछिन ल्यापटपमा काम गर्छु। वाह अङ्कल, क्या खाना बनाएर खुवाउनु भयो आज, एकदम टेस्टी, मजा आयो।
Thank you बाबु, thank you. मेरो बुवा भन्ने गर्नुहुन्थ्यो, जीवनको सबैभन्दा ठुलो सुख दुईटा कुरामा हुन्छ, एउटा मिठो खाना, अर्को मिठो बोली। बाँकी सब त जिन्दगी जिउने बाध्यता हो बाबु।
अङ्कल, तपाईँ जति मिठो खाना बनाउनुहुन्छ नि, त्यति नै मिठो बोल्नुहुन्छ।
बाबु पानी।
तपाईँले किन दुःख गर्नु पर्थ्यो र अङ्कल, म ल्याइहाल्थेँ नि पानी।
यसमा के दुःख र बाबु? यो गहना त निकै महँगो जस्तो छ नि बाबु।
अँ, महँगै छ, 24 क्यारेट सुनको हो नि त अङ्कल। अङ्कल, आज तपाईँलाई देखेर मलाई मेरो बाबाको साह्रै याद आयो।
मलाई पनि तिमीलाई देखेर मेरो छोराहरूको याद आयो।
अनि अङ्कल, तपाईँका छोराहरू चाहिँ के गर्छन् नि?
यो कुरा मलाई नसोधेकै राम्रो बाबु।
लाग्छ अङ्कलको छोराहरूसँग राम्रो सम्बन्ध छैन। अरे मेरो औँठी, सिक्री, ल्यापटप पनि छैन त। कतै बुढोले चोरेर त भागेन? ल्यापटप त यहीँ छ, पर्स पनि छ, सिक्री, औँठी सबै चिज यहीँ छ त। पेपर, के पेपर रहेछ यो? बहुमूल्य सामानहरू सुरक्षित राख्ने गर। पेपर, के पेपर रहेछ यो?
प्यारो बाबु, सबैभन्दा पहिले तिमीसँग झुटो बोलेकोमा क्षमा चाहन्छु।
वास्तविकता त यो हो कि न म तिम्रो बुवालाई चिन्छु न तिमीलाई। झुट बोल्नु मेरो बाध्यता थियो। हिजो तिमी मेरो छोराहरूको बारेमा सोध्दै थियौ,
मेरा दुईवटा छोराहरू छन्। दुवै पढे लेखेर सक्षम छन्। दुवैका आआफ्ना ठुला ठुला घरहरू छन्।
तर कुनै पनि छोराहरूको मनमा मेरो लागि कुनै ठाउँ छैन। कसैको घरमा म अट्न सकिनँ। मेरो जाने ठाउँ अन्त कतै छैन। त्यसैले हरेक दिन म एउटा नयाँ छोरा र नयाँ घरको खोजीमा हिँड्छु।
यसरी नै हरेक दिन कटाउँदै म मेरो बचेको जिन्दगी बिताउँदैछु।
मेरो कारण तिमीलाई केही अप्ठ्यारो परेको भए म क्षमा चाहन्छु। यदि कुनै दिन तिम्रो गुणको बदला चुकाउने मौका मिल्यो भने म अवश्य चुकाउनेछु।
नत्र सम्झिनु कि एक दिन तिम्रो बुवा आएर तिम्रो साथमा बस्नु भएको थियो। Uncle, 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 uncle,
कसलाई खोज्नु भएको? को हो र तपाईँ?
मलाई चिनेनौ र बाबु? हुन त कसरी चिन्थ्यौ, यत्रो सानो थियौ।
अहिले यो घरमा म एक्लै छु।
बिल्कुल उस्तै अनुहार बोलीचाली ठ्याक्कै बाबासँग,
अनुहार बोलीचाली सबै बाबासँग ठ्याक्कै मिल्ने।
बोलीचाली ठ्याक्कै सबै बाबासँग ठ्याक्कै मिल्ने।
सर के भएको छ भने यस्तो होल्ड मात्रै भइरहेको, यहाँ मात्रै होल्ड भइरहेको छ कि होइन।
अहिले यो घरमा म एक्लै छु।
ए एक ठाउँमा मात्र।
अब गर्नु पुगेन यस्तो कि अहिले यो घरमा म एक्लै छु तिम्रो होइन, म एक्लै छु, एक्लै छु पछि अनि तपाईँले
अहिले यो घरमा म एक्लै छु।
बिल्कुल
बिल्कुल उस्तै अनुहार बोलीचाली सबै बाबासँग ठ्याक्कै मिल्ने, सबै बाबासँग अलिक
अनुहार बोलीचाली सबैसँग
अहिले यो घरमा म एक्लै छु।
चिप्लो घसेर उसलाई फकाउनु लागेको जस्तो कि चिप्लो पार्दै
अहिले यो घरमा म एक्लै छु।
अनुहार बोलीचाली ठ्याक्कै बाबासँग, ठ्याक्कै बाबासँग उस्तै।
ठ्याक्कै उस्तै अनुहार बोलीचाली सबै बाबासँग ठ्याक्कै मिल्ने है,
अनुहार बोलीचाली सबै बाबासँग ठ्याक्कै मिल्ने, ठ्याक्कै मिल्ने होइन सर?
अहिले यो घरमा म एक्लै छु।
ठ्याक्कै मिल्ने।
अनि अङ्कल, तपाईँका छोराहरू चाहिँ के गर्छन् नि? जनै आयो
आयो कि अर्छन् नि भयो कि अर्छन् होइन, गर्छन् नि,
गर्छन्
गर्छन् नि, के गर्छन् नि?
गर्छन् नि।
गर्छन्।
चिन्ने कुरा गर्छौ तिमी। तिम्रो बाबा र म मिल्ने साथी।
फेरि एकचोटि है, वान्स मोर। तिम्रो बाबा र म त एकदम मिल्ने साथी।